हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो अनमोल 90 मेगाहर्जको विशेष साप्ताहिक प्रस्तुति युवा विशेष लिएर उपस्थित भएको छु म अन्जन सापकोटा। हामीले यस प्रोग्राममा शैक्षिक, राजनीतिक, आर्थिक, सामाजिक गतिविधिहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यस कार्यक्रमलाई हामीले यो शैक्षिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा जुन विषयवस्तुहरूलाई उठाएर प्रस्तुत गरिरहँदाखेरि समाजमा एउटा युवा जमातले थाहा पाउनुपर्छ र सकारात्मक समाज परिवर्तनको बाटोमा जानुपर्छ भन्ने उद्देश्यले यस कार्यक्रम हामीले प्रस्तुत गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर अथवा नागरिक समाजको अगुवा डाक्टर सुन्दरमणि दिक्षित हुनुहुन्छ। हामी उहाँलाई युवा विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर, thank you.
Sir, अहिले तत्कालको अवस्था हेर्दाखेरि 10 महिनाको जुन सरकारको अवस्था देखिन्छ, यो 10 महिनाको सरकार एउटा ठुलो बहुमतको सरकार, जुन सरकारले जनताले महसुस गर्दाखेरि चाहिँ एउटा ठुलो हात्ती हो र जुन हात्ती चाहिँ एउटा दलदलमा फसेको अवस्थातिर छ भन्ने जस्तो समाजमा त्यस्तो टीका टिप्पणीहरू पनि आइरहेको अवस्था छ। के साँच्चै यो त्यतातिर उन्मुख भएको सरकार हो र?
तपाईँले उदाहरण दिनुभयो अहिले एउटा हात्ती दलदलमा फस्या भनेर। फस्या होइन, आफू नै फस्न गएका। यिनीहरू यत्रो बहुमत भएर कत्रो ठुलो काम गर्न सक्थे, यिनीहरू त्यो नगरेर आफ्नो आफ्नो स्वार्थ सिद्धिमा लागे, आफ्नो वचन खालि बोल्या बोलै गरे, काम एकदमै जिरो अवस्थामा पुर्याए। रिजल्ट यिनीहरू आफै दलदलमा फसेका हुन्, कसैले यिनीलाई फसाएको होइन। यसै राज संस्था सिद्धिएपछि, राणा शासनपछि नै भनौँ अझ यति शक्तिशाली चाहिँ नि सरकार बनेको थिएन। राणा शासनमा थियो, राज संस्था राणा शासन सिद्धिएपछि पनि राज संस्था धेरै पावरफुल थियो, तर पछि 36 सालपछि केही कमजोर भएर 46 सालपछि त कमजोर भएको राज संस्था।
17 सालमा एकचोटि
70 सालमा त धेरै पावरफुल भयो, तर गएर 36 सालदेखि अलिक कमजोर भयो जन्मसङ्ग्रहपछि, तर 46 सालपछि बिल्कुल कमजोर भएको। त यो सरकारलाई त यत्रो बहुमत जुन दिएको छ, के के न गर्छ गर्लान् भनेर यिनीहरूले दिएकोमा त यिनीहरूले त बिल्कुलै उल्टो दिशातिर गइरहेको छ। म बताउँछु, बोली असाध्य वार्ता, काम एकदमै छैन। अब हामीले त यो हामी गर्दैछौँ, यसो हुँदैछ भनेर हामीले त्यो सुन्न खोजे होइन। हामीलाई त मैले यो गरेँ, यो मैले सिद्ध्याएँ, हामीलाई त्यो चाहिएको छ। र तपाईँलाई सुरुमा खुब राम्रो कुरा के भन्नु भनेदेखि यो कार्यक्रम अहिलेको युवा वर्गहरूलाई कसरी उपदेश के दिने भन्ने हिसाबले लिनुमा चाहिँ मेरो आज प्रब्लम नै यही छ। अब मैले हेर्दाखेरि कतै पनि होराइजनमा म कुनै एउटा नेता पनि देख्दिनँ, एउटा न कुनै पार्टीमा देख्दिनँ जसले अब यो मुलुकलाई चाहिँ दलदलबाट उठाओस्, देख्दिनँ। दुई तिहाईको माने पावर पाएकोले सकेन भनेदेखि सक्दैन। मेरो अब आशा टिकेको छ युवामा, मेरो कम्प्लिट आशा युवामा टिकेको छ। र युवा भन्नाले किन म टिकेको छ बताउँछु, मेरो कारण छ। तपाईँ याद होला, जब कुनै पनि कङ्ग्रेस सरकार होस् कि कम्युनिस्ट सरकार होस्, 8 युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू साथमा मिलेर चाहे पेट्रोलको डिजलको भाउ बढ्या होस्, चाहे ग्यासको विरोध हो, यिनीहरू उत्रिएका हुन्। आफ्नै दलको सरकार भए पनि 8 दल विद्यार्थी सङ्गठन मिलेर अगाडि बढेका थिए। यसले हामीलाई ठुलो आशा दियो कि विद्यार्थीहरू चाहिँ नि खालि दलको पछि नलागेर उनीहरू चाहिँ नि इस्युमा मुलुकको राष्ट्रको हितको लागि उजान भन्ने कुरा त्यो हामीलाई पर्यो कि, र मलाई अहिले पनि परेको छ। त्यसैले अहिले मेरो आशा भने टिकेको छ युवामा। अब हेर्नुहोस्, अब युवा कोही त भर्खर कलेज पास गरे होलान्, तिनीहरूले त अब उठ्दैछन्। जस्तो पाकिस्तानमा इमरान खानले जब सुरु सुरुमा सुरु गरे नि, के भन्ने थियो भनेदेखि इमरान खानलाई तिमी किन यसमा आएको, तिमी त क्रिकेटर हो भन्दाखेरि, र उसले हार्यो सुरु सुरुमा, के भन्थ्यो थाहा छ? मलाई भोट दिने वर्ग त अहिले उठेकै छैन, भोट दिन सकेका छैन, उनीहरू जब आउँछन् म प्रधानमन्त्री हुन्छु। हेर्नुहोस् कस्तो गजब कुरा नि, म त क्रिकेटर हुँ, म नाम चलेको क्रिकेटर हुँ, पाकिस्तानको शान बढाएको थिएँ मैले। त्यो युवाहरू जुन त्यो बेलामा 12, 14, 15, 16 वर्षका थिए, तिनीहरू त टाइम लाग्छ अब भोट खसाने 18, 21मा पुग्नलाई त। उसले भन्थ्यो मेरो त्यो वर्ग त उठेकै छैन, उठेपछि म जित्छु, जित्यो पनि। त्यसैले अहिले पनि म हेर्दाखेरि युवा विद्यार्थी वर्गहरू कलेजमा पढ्नेहरू जब उठेर आउँछन् नि, तब चाहिँ नि मैले आशा गरेको चाहिँ छु। यसमा आशा अलिकति केमा थियो भने पोलिटिकल पार्टीभित्र पनि अलि युवा नेताहरूमा थियो, त त्यो पनि धेरै चाहिँ नि एक प्रकारले चाहिँ नि नेतृत्व वर्ग साथसाथमा कुहिएर गयो के, करप्ट हुँदै गयो।
करप्ट हुँदै गएको, युवा जमात पनि त्यसरी करप्ट हुँदैमा फस्दै गएको भन्ने पनि छ नि।
त्यो भयो। कोही कोही चाहिँ नि कोही कोहीले चाहिँ केही गरेका छन्, जस्तो गोकर्ण विष्टले म देख्दैछु गरेका हुन्। जस्तो अब हाम्रो जनार्दन शर्माले त्यत्रो लोड सेडिङको हाम्रो त्यत्रो दुःख पाएको, मुलुकभरि दुःख पाएको, राष्ट्रले चुर्लुम्मै भ्रष्टाचारमा डुबेको रहेछ नि त आखिर त्यो लोड सेडिङ त। अहिले पो अब हामीले अहिले पुरा बिजुली छ, हामी खास केही बोल्दैनौँ, तर लोड सेडिङमा कति मान्छे रुनु परेको थियो भन्नुहोस् त मलाई। त त्यहाँ एउटा घिसिङजी र कुलमान घिसिङ र जनार्दन शर्माले मिलेर जुन गरे नि, उनीहरू त कुनै ठुल्ठुलो पोस्टर चाहिँ नि सहरभरि टाँगेर कि हामी सरकार यहाँ छ, हेर्नुहोस् हामी सरकार छ त भनेन नि, उनीहरू गरेर देखाइदिए नि, हामीले खुसी भयौँ।
कुलमान घिसिङ
भनेदेखि गर्ने मान्छेले त्यसरी गर्छ, नगर्ने मान्छेले खालि पोस्टर र पोस्टरबाजी गर्छ। अहिले ओलीजीको अवस्था त्यही छ।
सरकारले जुन यो उ गरौँ, हामीले के कहाँनिरदेखि कुरा गरौँ भनेदेखि चाहिँ जुन अहिले पछिल्लो समय यो एसिया पेसिफिकको एउटा घटनालाई ल्यायो, जसलाई चाहिँ धर्मान्तरण गर्ने, धर्मलाई चाहिँ क्रिस्चियनिटीलाई फैलाउने भन्ने विषय पनि एउटा ठुलो तामझाम जस्तै हिसाबले त्यो त अधिकांश विवादित संस्थासँगको भनेर आयो। यसमा चाहिँ हजुरले के भन्नुहुन्छ?
यो त नेपालको राष्ट्रघाती कुरा ओलीले गरेका हुन् र मलाई जति शङ्का जुन मैले सङ्केत पाएको छु, यसको पुरा पछाडिबाट चाहिँ ढकेल्ने अगाडि ल्याउने चाहिँ नि माधव नेपाल। यिनीहरू सबैलाई चाहिँ नि यो संस्थाले चाहिँ नि कतिपय नेताहरूले, कङ्ग्रेसी नेतालाई पनि, कम्युनिस्ट नेतालाई पनि, अन्य नेतालाई पनि यिनीहरूले बाहिर लग्ने, घुमाउने, पिलाउने, खुलाउने चाहिँ गरेको वर्षौँ भइसकेको रहेछ। अब तिनीहरूले अब आएर त अब हाम्रो त वसुली त माग्छन्, तिमी माथि यति खर्च गरेको छु, अब तिमी हामीलाई यो काम गर भनेपछि यिनीहरूको नाकको चालले चाहिँ नि गर्न पर्यो। तर यो जुन काम भयो, हाम्रो नेपाल यो सानो हिन्दू बुद्धिस्ट हाम्रो यहाँका लोकल हाम्रो चाहिँ माटाका धर्महरूको विरोधमा यिनीहरूले साह्रै ठुलो अन्याय गरेका छन्। यसले राष्ट्रघाती नै काम गरेको छ, किनभने नेपालको पहिचान भनेको हाम्रो यहाँको धर्म संस्कृति हो। माने हजारौँ वर्षदेखि हाम्रो ऋषिमुनिहरूले तपो गरेको भूमि हो यो, शिवजीको भूमि हो, किराँत राजको, किराँतेश्वरको भूमि हो यो, सीताको भूमि हो, जनकको भूमि हो यो, सप्त ऋषिको भूमि हो यो। यसमा आएर आज यी फटा, म त भन्छु यी फटा, यो धर्म विरोधी मान्छेहरूले आएर आज हामीलाई हाम्रो धर्ममा त्यति प्रहार गरेका छन्। अब म एउटा भविष्यवाणी नै गर्छु यिनीहरूको अगेन्स्टमा। हाम्रो धर्मले के भनेको छ भनेदेखि धर्मो रक्षति रक्षित, तिमी आफ्नो हाम्रो माटाका धर्मको रक्षा गर। सनातन धर्म, बुद्धिस्ट धर्म, सिख धर्म, किराँत धर्म, राई धर्म, यसको तिमी रक्षा गर, त्यो धर्म तिमीलाई रक्षा गर्छ। आज यिनीहरूले जुन किसिमबाट हाम्रो आफ्नै बाउ बाजेका धर्ममाथि यिनीहरूले जुन प्रहार गरे, राष्ट्रलाई नै यत्रो हानि गरे, नेपालको पहिचान नै अस्तित्व मिटाउन खोजे, राष्ट्रवादी भन्थे, अब त यिनीहरू राष्ट्रघाती रहेछन्, तिनीहरूलाई अब यो धर्मले रक्षा गर्दैनन्। अब यिनीहरू एक्सपोज भए, को कुन लुकुवा डलर क्रिस्चियन रहेछ भनेको बुझ्यो। यहाँ डलर क्रिस्चियन नभए पनि डलर चाहिँ रहेछ यिनीहरूको। भनेदेखि यी लुकुवा क्रिस्चियन, डलर क्रिस्चियनहरूले चाहिँ यो मुलुकलाई समाप्त पार्न खोजे। यसले दुई तिनवटा कुरा खुब खतरनाक गर्यो। एउटा हाम्रो राष्ट्रियता खतम हुन आँट्यो, दोस्रो कुरा धर्म संस्कृति मासियो, तेस्रो झनै खतरनाक कुरा हाम्रो दुईटा ठुल्ठुला छिमेकी जुन छन् ती दुईटैमा अब हाम्रो चाहिँ नि हाम्रो कारणले यी दुईटै हामीसँग मित्रता उनीहरू धेरै गर्न सक्दैनन्। किनभनेदेखि चाइना डराएको छ, चाइना अरू सबै विषयमा शक्तिशाली भए पनि धर्मको विषयमा उसलाई ऊ कमजोर छ। किनभने टिबेटमा दलाई लामा त लखिदिइहाल्यो। दलाई लामा पछि टिबेटमा जुन हेर्नु धर्मको एउटा स्ट्रङ्थ हुन्छ, धर्मको एउटा शक्ति हुन्छ, जनतामा जति नैतिकता र धर्म हुन्छ नि त्यति त्यो देश बलियो हुन्छ। र हाम्रो सनातन धर्म, हाम्रो बुद्धिस्ट धर्म, यसले त हामीले यस्तो स्ट्रेङ्थ दिएको छ हाम्रो यो मुलुकलाई। ऋषिमुनिहरूको जुन उपदेशहरू, उपनिषद र वेदको उपनिषद जति शक्ति दिएको थियो नि, त्यो शक्ति बुद्धिस्ट धर्ममा पनि त्यही हो। त्यो टिबेटमा अहिले के छ भने धर्म मासिया छ। त्यो ठाउँमा अहिले एनी how क्रिस्चियनहरूलाई पस्नु परेको छ। क्रिस्चियन भनेको के? पोलिटिकल क्रिस्चियन, पश्चिमाहरूको क्रिस्चियनिटी। त्यहाँ पसेर तल उताबाट त चाइना हान्न सक्दैन, आर्थिक तौरमा हान्न सक्दैन, मिलिटरी हान्न सक्दैन, तर उनलाई धार्मिक तौरमा हान्ने चाहिँ उनीहरूलाई तलबाट हान्न सक्छ। जस्तो उइगुरहरूले माथि मुसलमानहरूले उताबाट हानेका छन् भनेदेखि तलबाट क्रिस्चियन हान्न सक्छन्। सो चाइना सतर्क छ। चाइना यो क्रिस्चियनहरूको मिसनरी एक्टिभिटीबाट एकदम सतर्क छ। आज नेपालले त्यो बाटो खुल्लम खुला गरिदियो। यो कम्युनिस्ट सरकारले चाइनासँग खुब नजिकी आएछ भनेको थियो, तर यही कम्युनिस्ट सरकारले चाइनालाई नै हानि हुने गरिकन जुन यो युनिभर्स, यो पिस, यो एसिया पेसिफिकको ल्यायो, त्यो चाइनामाथि पनि ठुलो प्रहार गरेको छ। हामीलाई त खत्तम नै पार्यो। आमा बेच्नु सरक हो यो मातृभूमि त भनिन्छ नि, मातृभूमि भनिन्छ नि, त्यो आमा यो यसपालि जुन काम ओलीजी र यो माधव नेपाल पुरा सरकारले गर्यो, यो सरकारले त गर्ने नै हुने थियो, यो बदनामी संस्था थियो। अमेरिकामा त यसलाई अरेस्ट नै भएको हो, कति मुलुकमा त यसलाई प्रवेश पनि पाउँदैन। यसपालि म सुन्छु यो प्रोग्राम चाहिँ नि इन्डोनेसियामा गर्न खोजेको थियो अरे, फिलिपिन्समा गर्न खोजेको थियो अरे, दुइटै ठाउँमा गर्न दिएनन् रे। किन भन्नुहोस्?
यहाँनिर सर एउटा कुरा महत्त्वपूर्ण के छ भनेदेखि चाहिँ यो एसिया पेसिफिक हाम्रो भू राजनीतिक दृष्टिकोणबाट पनि एउटा यतापट्टि उत्तरतिर चीन छ भने दक्षिणतिर भारत छ, तर पनि भारतबाट पनि अहिलेकै सरकारको विजय जोली पनि यसमा समावेश हुन् र क्रिस्चियनिटीको विषयलाई चिनले तिब्बती नै उनीहरूको चाहिँ 80 जनाभन्दा बढी मान्छेहरूले त आत्मदाह पनि यहाँ गरेको कुराहरू छ, रेकर्डै त्यस्तो छ भनेदेखि चाहिँ यसले चाहिँ कस्तो खालको हाम्रो राजनीतिलाई चाहिँ कता लिएर जान खोजिरहेको?
यसो नि, हामी कहाँ जसरी डलरका क्रिस्चियन लुकुवा रहेछन्, भारतमा पनि छन् नि त। त्यो त बुझ्यो नि सोझै। भारतीय जनता पार्टीभित्र हेर्नु, यिनीहरूको चलाक के हुन्छ भने भित्र पस्ने। अब अहिले पनि आजकै हाम्रो राजनीतिमा नेपालभित्र पदमा पुगेका मान्छेहरू त क्रिस्चियन पास्टरहरू छन् नि। हाम्रै सबभन्दा ठुलो संस्थामा अहिले नै चिफ भएर बसेका त क्रिस्चियन पास्टरहरू नै हुन् नि त, होइन र? अघिल्लो पनि त्यही थियो, अहिले पनि त्यही छ। भनेदेखि यिनीहरूको त के छ प्रयास भने सकेसम्म पार्टीभित्र इन्फिल्ट्रेट गर्ने, त्यो पार्टीमा पदमा जाँदै जाने, डलर यिनीहरूको थ्रुबाट पार्टीले आउने, पार्टीले डलर आएपछि पार्टी उनीहरूले भनेको कुरा काट्न नसक्ने, अनि उनीहरू त्यो डलरको आडमा उठ्दै उठ्दै जाने। अब यिनीहरू लुकुवा क्रिस्चियनहरू बढ्दै बढ्दै जाने, पार्टीमा पावर लिएर पदमा पुगेपछि नेपाल कन्ट्रोल भइहाल्यो। यस्तो यिनीहरूको नीति रहेछ। आज बुझ्यो, यो त एक्सपोज नै भयो यिनीहरू त।
यो त 20 वर्ष अगाडिदेखिको प्लानिङ जस्तो,
कहाँ 20 वर्ष, यिनीहरूको त त्योभन्दा पहिलेदेखिको प्लान हो। यहाँभित्र पसेर के के न गर्छु भनेर त यिनीहरू पृथ्वीनारायण शाहको टाइमदेखि आएका होइनन् र पृथ्वीनारायण शाहले यिनीहरूलाई लगारेको हो। त्यसैले त बेलायत सरकारले पृथ्वीनारायण शाह पछि त्यत्रो दुश्मनी गरेका कारण त्यही त हो नि। उनले त्यहाँ आएका पाद्रीहरूलाई लखेटेर पठाइदियो र पृथ्वीनारायण शाहले के यिनीहरूभित्र पस्यो भने मुलुक ध्वस्त पार्छ भनेको थियो। आज त्यही कुरा सिद्ध भयो कि भएन? आज देखियो सरकारले त्यस्तो गन्हाएको संस्थासँग मिल्न हुन्थ्यो, नम्बर 1 राजकीय सम्मान दिएछ। अब आजको दिनमा आङ सान सुची जति ठुली भए पनि, जति नोबेल प्राइज पाए पनि, उनको जति इज्जत थियो, आज त उनको इज्जत त खत्तम भएको छ संसारमा। उनको त अहिले पाएका पुरस्कार पनि उठाएर झिकिसके भनेदेखि आज त्यो रोहिङ्ग्या क्राइसिसले गर्दाखेरि आङ सुचीलाई बोलाएर राष्ट्रिय सम्मानको दिएर आर्मीको उसमा गराएर सलामी दिनुहुन्थ्यो, नम्बर 1। त्यो गर्ने आजको हाम्रो नेपालमा त्यति शक्ति छ हाम्रो त्यसो गर्ने? इजरायलले कसैलाई गर्यो भने त भन्न सक्छ, हामी नेपालमा त शक्ति छैन। उप प्रधानमन्त्री गएर चाहिँ उनलाई स्वागत गर्ने भइगयो। तर त्यसपछि हाम्रो ओलीजी या श्रीमती सहित सबै नेताहरू श्रीमती सहित लिएर गएर त्यो अभिषेक लिएर त्यो उनको चाहिँ नि लोग्नीको के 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 हालेको चाहिँ नि त्यो अमृत पान गर्न हुन्थ्यो।
होली वाइन भन्ने जस्तो कुरा।
होली वाइनमा चाहिँ नि के शुक्र हालेको छ अरे के हालेको छ भन्छन्, उनको लोग्नीको शुक्र हो कि के हालेको छ अरे त्यसमा, त्यो आएको छ न्युजमा, उनको लोग्नीको शुक्र के के हालेको छ, होली वाइन भनिएको छ। यस्तोमा गर्न हुन्थ्यो। योभन्दा ठुलो पनि हाम्रो त बेइज्जती भयो। गन्हाएको संस्थामा त्यसो गरेर के को लागि? डलरको लागि। हाम्रो नेताहरू त डलरमा बिकेका रहेछन्। अब कुरा आयो भने को को बिकेका रहन्छ हामीले हेर्नुपर्ने भएको छ। अब त हामीले इलेक्सनमा जाउँ जे गरे राष्ट्र बचाउने हो भने यी लुकुवा डलर क्रिस्चियनसँग बाँच्नुपर्छ। मैले क्याथोलिकको कुरा गरेको छैन, जो यो फादरहरू छन्, यो मदरहरू छन् नि, यिनीहरूले आएर जुन नेपालमा जुन के काम गरेको छ उनीहरू यसमा छैनन्। उनीहरू त डलर फ्याँकेर चाहिँ नि सबैलाई क्रिस्चियन हो भने उनीहरू छैन, उनीहरूको त पढाइदिएका छन्, बिरामी हेरिदिएका छन्, तिनीहरूमा यो प्रचार छैन। उनीहरू त विशुद्ध स्पिरिचुअल, जस्तो हाम्रो धर्ममा श्रुति र स्मृति भन्छ नि, यिनीहरू क्रिस्चियनिटीको श्रुतिपट्टिका यी फादर र मदरहरू हुन्। यी बाँकी जुन छन् यी चाहिँ नि तल्लो घटिया स्तरको चाहिँ नि क्रिस्चियनिटीको चाहिँ नि प्रचार गरी हिँडेका यिनीहरू हुन्।
क्याथोलिकहरू होइन, क्याथोलिकहरूको अर्कै उनीहरूको चाहिँ उच्च कोटिको छ। त्यसैले हामी क्रिस्चियनको विरोध होइन, म क्राइस्टको विरोध होइन, तर मेरो राष्ट्रमा अब राष्ट्रियता नै खत्म गर्ने किसिमको यो तल्लो घटिया डलर क्रिस्चियनिटी जुन भित्र प्रवेश गर्यो, यो त धमिराको गोलो रहेछ। आज भित्र पसेर ध्वस्त पारिसकेको छ हामीलाई, हामीलाई थाहा नै भएन। हामी चाहिँ नि खालि हिन्दू राष्ट्र हिन्दू राष्ट्र चिच्याउँदै गयौँ। यहाँ त कुन जमानादेखि आखिर सबै कम्युनिस्ट त भन्थे आफूलाई, हामी त धर्म नमान्ने, हामी एथिस्ट भन्थे। आखिरमा त सबै अहिले जति गयो भने त कम्युनिस्ट देखिए। सो कम्युनिस्ट त लुक्का क्रिस्चियन रहेछन्, बुझियो भनेदेखि अब कम्युनिस्टले कुन नाताले भन्छन् कि चाहिँ हामी धर्म मान्दैनौँ? मान्दा रहेछन्, डलरबाट आएको धर्म मान्दा रहेछन्। त्यो त झन् घटिया धर्म भयो। त्यो धर्म मानेर चाहिँ नि यिनीहरूले देशै बेच्न रेडी भएपछि अनि के त्यस्तो कम्युनिस्टलाई कम्युनिस्ट भन्ने? माओसेतुङले के क्रिस्चियन थियो? माओसेतुङ, लेनिन क्रिस्चियन थियो? थिएन नि। तर हाम्रो यहाँका त आफूलाई चाहिँ नि एकदम गौरवशाली राष्ट्रवादी भन्नेहरू त देश बेचुवा रहेछन्।
राष्ट्रवादी।
यिनीहरू त यिनीहरू राष्ट्रघाती रहेछन्, देश बेचुवा रहेछन्। आजको हाम्रो सरकारले चाहिँ नि साह्रै ठुलो अन्याय मुलुकमाथि गर्यो। यसको नतिजा यिनीहरूले भोग्छन् भोग्छन्, किन अब यिनलाई धर्मले रक्षा गर्दैन।
यहाँनिर अब अलिकति कम्युनिस्ट पार्टीमा फेरि अर्को कुरा उठिरहेको छ। अस्ति 16 पन्ने वामदेव गौतमको जुन प्रतिवेदन जस्तो आएको छ, त्यसमा चाहिँ अब पार्टी अध्यक्ष प्रचण्डलाई बनाउने र प्रधानमन्त्री पनि उतै जानु प्रचण्डलाई नै बनाउने भन्ने जस्तो खेल अब सुरु भएको छ। यो चाहिँ किन यो सरकारलाई चाहिँ 9 देखि 10 महिना टिक्न नदिने अवस्था सिर्जित गराउनलाई यो बाह्य रणनीति हो कि यो नेपालकै यस्तो के हो यसमा चाहिँ सर?
अब त म भन्न सक्दिनँ बाहिर रणनीति कसलाई उठाइरहेको छ। ओलीजी गएर त्यत्रो प्रधानमन्त्रीको नाताबाट त्यत्रो एसिया पेसिफिकलाई गरिदिनु भयो उहाँले युनिभर्सल उसलाई भनेदेखि ओलीलाई म दोष दिने कि नदिने? उनी पनि रहेछन् यसमा त। उनलाई कुन चाहिँले समर्थन गरेको छ, अर्कोले अर्कोले समर्थन गरेको छ। हेर्नुहोस्, यहाँ त म के देख्छु भने एउटा कोरियन ग्रुप छ, यो युनिभर्सल पिसमा कोरियन क्रिस्चियन डलर, अर्को युरोपियन छन्। यी दुईवटा फेरि रिमेम्बर, यो कोरियन यो मुनवाला क्रिस्चियन छ नि, यिनलाई म्याक्सिमम् युरोपियन क्रिस्चियनले तिरस्कृत नै गरेको यिनीहरूलाई। अमेरिकाले त अरेस्टै गरेको थियो मिस्टर मुनलाई त,
बेलायतमा त ब्रान्डै छ,
ब्यान्डै छ। भनेपछि युरोपियन क्रिस्चियनले यहाँ कसलाई समर्थन दिएको छ? त्यहाँ पनि पक्कै समर्थन छ। हेर्नुहोस्, यहाँ त म सुन्छु युरोपियनको युनियनका कतिपय मुलुकहरूले त यहाँ डलर त खनाएका खनाइ छन्। जसरी चाहिँ यहाँ चाहिँ भूकम्प पछि, जसरी चाहिँ भूकम्प पछि नि चामल गहुँ बाँडे नि, भित्र त बाइबलै हालेका हुन्, आखिर त्यताबाट आएको हो त्यो। भनेपछि हामी कहाँ यहाँ अहिले एकातिर टाइवानवाली आएका छन्, यहाँ टाइवानका क्रिस्चियनहरू डलर कोरियाका आएका छन्, नराम्रोसँग आएका छन्, यी देखिहाल्नु भयो। तर वेस्टर्नबाट पनि त्यत्तिकै आएका छन् यहाँ। अब भन्नु यी आखिर त कम्युनिस्टमा त लुकुवा क्रिस्चियन रहेछ, अब त बुझिहाल्यो। अब त सोझै जुनसुकै कम्युनिस्टले भने पनि तिमी त लुकुवा क्रिस्चियन भन्दा अवस्था आइसक्यो हामीलाई त। अब वामदेवले कुन ग्रुपबाट आएर ओली फ्याँक्न खोज्यो, ओलीलाई कुन चाहिँ डलरले समर्थन गरे हो, अब त भन्नै गाह्रो भयो। पहिले त के थियो भने सबैलाई सहिलो के भएको थियो, कम्युनिस्टहरूलाई इन्डियालाई गाली गर्ने। ओलीजीले आजको भन्दा एक वर्ष अगाडिसम्म इन्डियालाई गाली गरेर राष्ट्रवादी बन्नु भएको थियो, तर उहाँ त भित्र त त्यसबाट लिएर उहाँले त नेगेटिभ राष्ट्रवाद देखाउनु भएको छ।
त्यसैको बहुमत त्यसकै म्यान्डेटले
अहिले त देखिएको राष्ट्रवाद उहाँ त के रहेछ, डलर रहेछ उहाँको त। भनेदेखि अब सधैँ इन्डिया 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 भनेर गएर त यहाँ भित्रभित्र धमिरा त अर्कै बाटो भित्र पसिसकेको छ, सबै नेताहरूलाई किनिसकेको रहेछ, अनि हाम्रो राष्ट्र त खत्तम भइसकेको छ। अनि अब इन्डियालाई गाली गर्ने ठाउँ त छैन, अब त हाम्रै भित्रैका मान्छेहरू देश बेचुवा भइसकेको रहेछ नि त, अब इन्डियालाई गाली गर्ने ठाउँ त छैन। त्यसैले हाम्रो यहाँ चाहिँ नि अब चाहिँ नि कम्युनिस्टहरूले, अब तपाईँ भन्नुभयो भने वामदेवले यो जुन खेले अहिले, त्यसले चाहिँ नि कसलाई कताबाट कसलाई उठाउने कसलाई हटाउनु छ भनेदेखि अब यो डिपेन्ड्स। अब वामदेवको डलर बलियो छ कि अब ओलीको डलर बलियो छ कि माधव नेपालको डलर बलियो छ कि अब त कम्युनिस्ट भन्यो प्रचण्डको बलियो छ कि आखिर माओवादीलाई पनि म सुन्छु अहिले आएर हेर्दाखेरि सबै हेर्दाखेरि त यी पनि सबै गाई काट्दै हिँडेको त्यही त रहेछ कुरा।
प्रचण्डको बलियो छ कि
आखिर गाई काट्दै हिँडेर हिन्दू धर्म र बुद्धिस्ट धर्म मास्दै हिँडेको त यिनीहरूको त्यही चाल रहेछ। नत्र भने माओइस्टले त्यो बेलामा जनयुद्धमा गाई काट्ने के थियो, मन्दिर किन भत्काए? अब त बुझिहाल्ने यिनीहरूले डलर ठेलिया रहेछ। यी चाहिँ गर्ने कसले जो हिन्दू धर्म र बुद्धिस्ट धर्म र किराँत धर्म राई धर्म माटाका धर्मलाई जसले खत्तम गर्न खोजेको थिए तिनले पैसा धेरै रहेछ। तिनले भने कि तिमी मन्दिर भट्काऊ, गाई काट, यी धर्म नष्ट गर। अब त बुझ्यो नि त। नत्र भने गाई काट्न पर्ने काम थिएन, बाख्रा पाइहालिन्थ्यो नि, होइन र? खसी त पाइहालिन्थ्यो नि, माछा पाइन्थ्यो, त गाई नै किन काट्नु पर्यो भनेदेखि अब त प्रष्टै यो अब चाहिँ राम्रो एक के भनेदेखि धन्यवाद छ ओलीजीलाई, धन्यवाद छ माधव नेपाललाई, धन्यवाद यिनीहरूलाई कि को को लुकुवा तर्फबाट मुलुकलाई ध्वस्त पार्न अगाडि बढेका छ, आफ्नो डलर खाएर आफू चाहिँ नि आमा समेत बेच्ने हिसाब जुन आएका रहेछन्। अब बुझ्यो, अब नेपाली जनताले पनि बुझिदिनु पर्यो यो कुरा बुझ्नु। र फेरि अर्कोतिर जुन यो हिन्दू राष्ट्र भनेर चिच्याउने जो छ नि अर्को यो राप्रपा साप्रपा यी नि कहिले पनि तपाईँले कमल थापालाई ऊ खुब चिच्याउँछ राष्ट्र, ऊ त के ताक परे तिवारी न त गोतामी भन्छ नि।
राप्रपा,
जब पार्टीमा जब मन्त्री हुन्छ उसको लागि यो संविधान फर्स्ट क्लासको संविधान यो सबै त ठिक छ। जब त्यो निस्किन्छ राष्ट्र राजा पनि चाहिन्छ उसलाई, हिन्दू राष्ट्र पनि चाहिन्छ। त उसले कहिले पनि मिसनरी एक्टिभिटी नेपालमा डलर लिएर आएको छ भने कहीँ बोलेको छैन, हेर्नुहोस् कहीँ पनि बोलेको छैन। हो राष्ट्र हिन्दू राष्ट्र चाहिन्छ यहाँ त्यहाँ भन्छ, तर फलाना ठाउँमा यसरी चाहिँ नि गुम्बा भत्काएको छन्, फलाना मन्दिर भत्काएको छ, मिसनरी एक्टिभिटी यो भएको छ भनेर डलर यसरी आएको छ भनेर कहीँ बोल्दैन। किन त? त्यो शङ्का त त्यहाँ पनि छ नि त, होइन?
त्यसमा पनि प्रश्न छ।
आखिरमा भित्र पस्ने त कायदा त्यही हो, भित्र पस, दलभित्र पस, तिमीलाई केही एक्सपोज नगर, तिमी चाहिँ सबैले तिमी हो एकदम राष्ट्रवादी, राजावादी, धर्मवादी, तर एक्चुअली भित्रभित्र तिमी त धर्म पनि नष्ट गर्न खोजेको कि हामीलाई के थाहा। अब त विश्वास त कसैको पनि भएन भने जसले सबभन्दा बढ्ता चिच्याउँछ नि उसलाई पो अब त हामी शङ्का गर्नुपर्ने अवस्था आइसक्यो। नत्र भने ओलीजीले 5 दिन दसैँको टिका त लगाइदिए हुन् नि, होइन र? माधव नेपालले पनि टिका त लगाइदिएकै हुन्, मैले देखेकै हुँ। उनले आमाको क्रिया बारेन भिन्नै कुरा हो, तर टिका त लगाएकै हुन्। उनको त्यहाँ टिका देखेको छु मैले, भनेदेखि भाइ टिका गरेर पनि देखाएको छु मैले। भाइ टिका गर्ने, टिका पनि लाउने, तर उहाँ चाहिँ डलर खाए चाहिँ मुलुकलाई पनि बेच्ने, कस्तो गजब कुरा रहेछ यहाँ त। अब कसलाई पत्याउने, कसलाई पत्याउने, यही सिचुएसन यहाँ अहिले छ। त्यसले गर्दाखेरि अहिले हामी साह्रै ठुलो खतरामा छौँ। नेपाल बचाउने हो भनेदेखि अब हामीले चाहिँ नि एक्सपोज भएकाहरूलाई हामीले नराम्रोसँग यिनीहरूलाई नङ्ग्याएर चाहिँ यिनीहरूले पदबाट, पार्टी पार्टीबाट, नेतृत्वबाट यिनीहरू हटाउनै पर्छ, नत्र यिनीहरू पार्टीमै बसेर हाबी भयो भनेदेखि यिनीहरूलाई खत्तम पार्छन्। त्यसै युवा वर्गहरू जो राष्ट्रवादी छन्, जो धर्मलाई धार्मिक नहोलान् तर हाम्रो धर्म नष्ट भयो भने नेपाल पनि नष्ट हुन्छ भन्ने त्यो सोच भएका व्यक्तिहरू अब युवाहरू अगाडि आउनु पर्यो, नत्र भने नेतृत्व वर्गमा त कसले खान्छ हामीलाई थाहा छैन।
अब यो काङ्ग्रेसको कुरा गरौँ। काङ्ग्रेसको अहिले महासमितिको बैठक चलिरहेको अवस्था छ। यो सब्जेक्टमा चाहिँ काङ्ग्रेस किन मौन बस्यो त?
कङ्ग्रेसको त अहिले तित्तर बित्तर छ। कङ्ग्रेस त कस्तो भनेदेखि एउटा माउरीको चाहिँ माउ हुन्छ नि, रानी माउरी भन्छ नि, त्यो उडेर गएपछि त्यसलाई आगो लगाइदिएपछि जस्तो चाहिँ यो अरिङ्गालहरू छटपटाउँछ नि, माउरी पनि जो छटपटाउँछ, अहिले तिनको त्यो अवस्था छ। आफै काटमार गरेर उनीहरू दङ्ग परेर बसिरहेको छन्। उनीहरूले यो छैन कि यो सरकार छ, दुई तिहाईको छ, हामी राम्रो अपोजिसन दिउँ, जनताले हाम्रो अपोजिसनमा राखेको छ, जनताले उनीहरूको आशा अनुसार हामीले पनि अब यति नचाहिने काम भएको छ, उनीहरू चाहिँ नि हामी यसो बोल्न पऱ्यो भने बोलेको छैन। फुट्ट फुट्ट कहिले ऊ कोइरालाले बोल्छ, कहिले उसले फुट्ट बोल्छ, यो ओलीको नचाहिने काम भन्छ, उता नचाहिने काम हुन्छ। अब सेन्ट्रल वर्किङ कमिटीमा बसेर सानो एउटा प्रस्ताव पास गर्छन्, तर सडकमै उत्रिएर यसको विरोध गर्ने त हिम्मत गर्न सकेका छैन नि। किनभने यिनीहरू झगडा छ, कसले कसलाई सिद्धाउने भन्ने कुरा चाहिँ यहाँ कङ्ग्रेसीहरूको बुद्धि भ्रष्ट भएको हो। कङ्ग्रेसीहरू चाहिँ कस्ता भएको छ भनेदेखि जब शत्रु आउँछ नि मिलेर हामी लडौँ है भन्नु सट्टा, यो त पुरानो भारतवर्षको हाम्रो यो सब कन्टिनेन्टको इतिहासै हो कि जब बेलायतीले मुठीभर बेलायतीले त्यत्रो भारत कसरी कब्जा गरे, के गरिदियो त्यहाँका राजा रजुटाले एक आपसमा झगडा गराइदिए। यो त चलनै त्यही हो, एक आपसमा झगडा गराइदिए अनि उसलाई समर्थन दिएर उसलाई खतम पारे, उसलाई खतम पारे। कङ्ग्रेसहरूको त्यही भएको छ। यो गुट, यो Ramchandra group, Sher Bahadur Deuba group, Koirala group, कहिले यिनीहरू ग्रुपमा हुन्छ, कहिले उनीहरू ग्रुपमा छ। मलाई त हाँस उठ्छ के भनेदेखि चाहिँ नि यिनीहरू त्यहाँ देउवा बस्छन्, सबैजना बस्छन्, अब छलफल गर्छन्, कोही बोल्दैन। बाहिर आए चाहिँ नि आज यो गरेको हामीलाई ठिक लागेन, यो ठिक लागेन, भित्र बसेर त्यो नेतृत्व वर्गलाई निकाल न त, सक्छौ पनि निकाल। तिमीहरू चाहिँ खालि बाहिर यो गोहीको आँसु निकालेर के फाइदा? आज कङ्ग्रेसको अवस्था खत्तम अवस्थामा छन् यिनीहरू, बुद्धि भ्रष्ट भएको छ यिनको। यिनीहरू मिलेर अगाडि बढ्नु सट्टा यिनीहरू चाहिँ नि आपसमा काटाकाट गरेर अगाडि बढेका छन्। न त यिनलाई फाइदा छ, न त रामचन्द्रलाई फाइदा छ, न त शेरबहादुर देउवालाई फाइदा छ, न त कोइरालालाई फाइदा छ, न त सिटौलालाई फाइदा छ। एकजुट भएर अगाडि बढायो हुन्छ, तर खिचातानी यति भएको छ कि तैँभन्दा म के काम भन्ने परेको छ। त्यसरी पार्टी चल्न सक्दैन, यिनीहरू चित्त हुन्छ, यिनीहरू फुट्छन्। त्यसैले अब त्यो कङ्ग्रेस समाप्त हुनु अगाडि कङ्ग्रेसभित्रका भएका युवा वर्गहरूले चाहिँ नि अगाडि आउनुपर्छ, नत्र भनेदेखि कङ्ग्रेस समाप्त हुन्छ। यतातिर एमाले अब यो कम्युनिस्टहरू हेरिहाल्यो, एमाले माओवादी भनिहाल्यो भयो, उतातिर राप्रपा त्यो छ भने हामीले कसलाई भन्ने?
कम्युनिस्ट
बरु एकमुठी भएर केही हदसम्म चाहिँ सरकार चलाएको मधेस 2 प्रदेश नम्बर 2 हो त त्यहाँ पनि म सुन्छु कहिले राजपा उसँग मिलेको छैन, उसँग मिलेको छैन, उसँग मिलेको छैन। अब अस्ति महन्त ठाकुरलाई हटायो भनी सुन्छु। भन्दाखेरि कतै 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 एउटा बत्ती बलेको छैन कि यो मान्छे नेता हो। अब झन् मलेसियाको महाथिर हो जसले बचायो, हामी त ऋणमा ट्रिलियन डुबिसक्यौँ नि। अथवा नेल्सन मण्डेला आयो बा हामीलाई पनि बा, अथवा चाहिँ भइगयो त पृथ्वीनारायण शाह जस्तो एउटा व्यक्ति आयो हामीलाई अब त्यो, अथवा हामीले चाहिँ भनौँ न ए भारतको गान्धी जस्तो आइदियो, एब्राहम लिङ्कन जस्तो आइदियो, माओसे तुङ जस्तै पनि आइदियो। ए बाबा हामीलाई त एउटा पनि देख्दिनँ। ली क्वान you आइदिए हुन्थ्यो, त्यो पनि छैन। हामी कहाँ त कोही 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 छैन। त्यसैले हाम्रो अहिले नराम्रो छ। तर लुकुवा डलर क्रिस्चियनले हामीलाई खत्तम पारे र अर्कोतिर लोन र ऋणले हामीलाई जुनसुकै सरकार आए पनि देख्नुहुन्न कति मजासँग सही गर्छन्। आहा आज फलानु ठाउँमा मुलुक यति लोन लियो, हाम्रो टाउकोमा थोपर्छन्, तिर्न सक्ने होइनन्, अनि हामी त बेच्यौँ। अनिखेरि मलाई सोच्छन् मान्छेले हाम्रो मापदण्ड के त, हामी उठेर आएको सबै ओलीले भन्छन् हामी उठिसक्यौँ, सबैले भन्छ उठिसक्यौँ। मेरो त एउटै मात्र मापदण्ड छ, त्यो के भनेदेखि मेरो युवाहरू आज दिनको 2000 युवा बाहिर किन पलायन हुनु पर्यो? मेरो मुलुक त्यति राम्रो उठेको भएदेखि यहाँ कल कारखाना किन चल्दैन? हाम्रो कृषि क्षेत्र खत्तम भइसक्यो, हलो जोत्ने व्यक्ति हामीसँग छैन, भएका सबै गए।
भएका उद्योग बन्द छन्।
बुद्धिजीवी वर्गहरू डिबी लटरी लिएर गए, युवा वर्गहरू जुन एसएलसी पास गरेर क्लास 12 गरेका विद्यार्थी भएर गए, भएको उनीहरू गए। अब त हाम्रो त जुन बिचरा खाना नपाउने उनीहरू लास फर्काउनुको लागि उनीहरू गए। अनिखेरि नेपालको उन्नति, नेपालको प्रगति, नेपाल त हामी एकदम फर्स्ट आएको छौँ।
5 वर्षमा सरकारले भनेको समृद्धि चाहिँ अब हामीले देख्न पाउँदैनौँ,
हामी त कहाँ देख्ने कुरै छैन। एउटा वाइड बडी एयरक्राफ्ट, दुईटा प्लेन हामी हेर्नुहोस्, हामी र थाईले सँगसँगै नेपाल एयरलाइन्स खोल्यो, हाम्रो रोयल नेपाल एयरलाइन्स र रोयल थाई एयरलाइन्स। आज थाई एयरलाइन्स कहाँ पुग्यो, हाम्रो रोयल नेपाल कहाँ पुग्यो र रोयल पनि रोयल काटेर नेपाल भएको छ, अब एयरलाइन्स पनि काटेर कुनै समाप्त हुन्छ, सिद्धियो। दुईटा किन्दाखेरि यत्रो भ्रष्टाचार, दुईटा किन्दाखेरि अहिले सरकारले नै थाहा छैन कि किन्या हो कि लोनमा लिएको। हेर्नुहोस् त, त्यो कहाँ उडाउने पनि थाहा छैन, मिलाएको पनि छैन, ल्याएर प्लेन ल्याएर थन्काएर चाहिँ कमिसन खाइहाले। कमिसन त जो थियो पावरमा उसले खाइहाल्यो, अब कुन चाहिँले खायो कुन चाहिँ गभर्मेन्टले खायो थाहा छैन, कमिसन खाइहाले। अब खाएपछि त आफू त मजा भइहाल्यो, भागिहाल्यो यहाँबाट मुलुकबाट सायद। अब यहाँ त होइन हामीलाई थोपेर गयो प्लेनलाई यहाँ। अब त्यो प्लेन पनि कति पुरानो नयाँ त्यो पनि थाहा छैन। भनेदेखि यस्तो भ्रष्टाचार, अर्कोतिर हत्या भइरहेको छ, बलात्कार भइरहेको छ। सरकार भन्छ हामी एउटा मन्त्री हेर्नुहोस् अचम्म रमाइलो के छ, रक्षा मन्त्री भन्छन् पत्ता लागिसक्यो निकाल्छ, गृहमन्त्री मौन बस्छ, प्रधानमन्त्री ओली भन्छन् पत्ता लागेको छैन भन्छन्।
2 दिनमा निकाल्छौँ।
अब यस्तो सरकार, यस्तो हामी पशुपतिनाथको पूजा गर्छौँ, पशुपतिनाथ चारतिर मुख छ मलाई थाहा छ, तर सरकारले चारतिर मुख भएपछि त ऊ त पशुपतिनाथ त होइन, उसमा त्यो शक्ति त छैन, चार मुखले एउटै मुख बोल्ने। यी के गरे, यो बेकुफी के गरे यिनीहरूको? यस्तो पनि कहीँ बोल्ने हो? ओली एक थोक, गृहमन्त्री एक थोक, ऊ चाहिँ उप प्रधानमन्त्री र रक्षा मन्त्री अर्को थोक, अनि उहाँ चाहिँ पत्ता लगायो गृह बलात्कार कहाँ पत्ता लाग्छ? त्यो ढाकछोप गरेकै हो नि त, ढाकछोप गरिरहेकै छन्। त्यसैले यो मुलुकमा दण्डहीनता चरम सीमामा छ, भ्रष्टाचार चरम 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 सीमामा छ, डलर लुकुवा क्रिस्चियनहरूले व्याप्त नेपाल खत्तम खाइसकेछन्। आमा बेच्न तयार भएका नेताहरूले मातृभूमि बेच्न सके। हाम्रो टाउकोमा लोन ऋण यति पारिसके कि अब हाम्रो चाहिँ देशै बेचेर श्रीलङ्काले गरे जस्तो अवस्था हामी पुगिसक्यौँ र अफ्रिकाका नेसनले चाइनाले बेचे जस्तो पुगिसक्यौँ हामी त्यो अवस्थामा।
हामी लेन्डुप दोर्जेको अवस्थामा पुग्ने अवस्था कति?
त्यो पनि छ भए, तर लेन्डुप दोर्जीले दक्षिणतिर गएको थियो, हाम्राले कताबाट पढाउँछ मलाई थाहा छैन। लेन्डुप दोर्जीले त एकैचोटि हेरेर दक्षिणलाई बुझाइदियो।
अब हामीले त अप्सन छैन, हामी त नेपाली हो नि, हाम्रो ठुलो अप्सन छ, दक्षिण बुझाए पनि हुन्छ, उत्तर बुझाए पनि हुन्छ हामीले त, होइन? अझ हुन्छ भने त डलर कृष्ण डलर युरोपमा बुझाए पनि हुन्छ, डलर कोरियाले बुझाए पनि भयो अब त। भनेदेखि हामी नेपाली चलाक, हामी जता पनि बुझाउन सक्ने अवस्था छ। लेन्डु बिचराको त एउटै मात्रै अप्सन थियो इन्डियालाई बेच्ने। हाम्रो त अब भन्न यी कम्युनिस्टहरूले चाहिँ नि कोरियालाई बेच्न युनिभर्सल पिसवालाहरू जसले ल्याए उनीहरू कोरियालाई बेच्न तयार होलान्। अब जो अहिले अन्य कम्युनिस्टहरू जसले पैसा डलर पश्चिमका खान्छन् तिनीहरू उता बेच्न तयार होलान्, होइन? हाम्रो त मुलुक त विचित्र अवस्थामा छ। आज हामी त कस्तो अवस्था भने रुन पर्ने अवस्थामा हामी छौँ। विकासको त कुरै नगर्नु, नहर बनाउँछन्, सिक्ता नहर बनाउँछन्, त्यो भ्रष्टाचारमा चुर्लुम डुबेर खत्म भइसक्यो त त्यसलाई फेरि राष्ट्र उसले चाहिँ हाम्रो न्यायालयले त्यसलाई सफाइ दिन्छ, सफाइ दियो, त्यो जसले त्यो ठेक्का लिएको उसले सफाइ दिइसक्यो, अब केही छैन त्यसलाई भनेदेखि कहाँ को चाहिँ नि कता भ्रष्टाचार यहाँ छैन भन्ने कुरा त म भन्न सक्दिनँ। एउटा आर्मीमा अलिकति लाग्छ कि आर्मीले के गर्न सक्छ कि आर्मीमा भ्रष्टाचार छैन कि जस्तो लागेको थियो, तर आर्मीमा पनि पहिले पञ्चायतकालमै देखिएको थियो आर्मीमा पनि भ्रष्टाचार त छ।
त्यसमा पनि त बाहिरी शक्तिहरू अथवा बाहिरी राष्ट्रहरूले अथवा अन्य राष्ट्रहरूले पनि काहीँ सहयोगको नाममा, मिलिटरीको सहयोगको नाममा त्यस्ता सहयोगहरू दिँदा दिँदा त्यसभित्र पनि त छिरिसकेको अवस्था देखिन्छ नि।
तर त्यहाँ तर मिलिटरीको त के हुन्छ भने हेर्नुहोस्, मिलिटरीको चाहिँ उनको एउटा सिद्धान्त हुन्छ। मिलिटरीले आर्म ल्याउला, हात हतियार लिएर त्यो भन्दैमा उसैको विरोधमा लाग्दैन भन्न पनि सकिँदैन। तर मिलिटरीको एउटा हाम्रो नेपालको मिलिटरीको एउटा के छ, ऊ डेफिनेटली लुकुवा क्रिस्चियन चाहिँ हुन सक्दैन। ऊ लुकुवा क्रिस्चियन भएर देश बेच्नेमा चाहिँ नि आर्मीले चाहिँ त्यो कमसेकम गर्दैन। आर्मीले चाहिँ देशको रक्षा नै गर्छ। एनी how भ्रष्टाचारभित्र होला, आर्मीको चाहिँ उसले पनि एड लिएला यो वेपनको लागि, त्यो वेपनको लागि, त्यसमा पैसा खालान्। तर आर्मीले चाहिँ नि जसरी यसपालि यो कम्युनिस्टले जे काम गरे नि, देशै बेच्ने जुन काम गरे, बेइज्जती जुन मुलुकको गरिदिए, एक एक राष्ट्र हामी राष्ट्रवादीहरूको माथि धक्का दिए, त्यो चाहिँ नि आर्मीले चाहिँ नि राष्ट्रियता र राष्ट्रवादिता कुरामा चाहिँ नि आर्मीले कम्प्रोमाइज गर्दैन। त्यो त इतिहासै हेऱ्यो भने आर्मीको त वीर बलभद्रको कुरा गरेर आउनुहोस्, तपाईँ जुनसुकैको कुरा गरेर आउनुहोस् न, तपाईँ पृथ्वीनारायण शाह अगाडिदेखिको कुरा गरेर आउनुहोस्, आखिर यिनीहरू आर्मीले चाहिँ नि देश चाहिँ नि बेच्दैन, आर्मीले देश चाहिँ बेच्दैन। त्यो चाहिँ मलाई त्यो चाहिँ विश्वास गर्न सकिन्छ। धर्म पनि बेच्दैन आर्मीले, त्यो चाहिँ पक्का छ। खालि के भने भ्रष्टाचार सबैतिर छ व्याप्त, त्यहाँ पनि पक्कै पनि भ्रष्टाचार हुनैपर्छ। अनि भएन भनेदेखि त त्यो त अब राम राज्य नै भइहाल्यो, त्यो चाहिँ भन्न सक्दिनँ। तर जसरी आज कम्युनिस्टहरूले देश बेचे, जसरी आज कङ्ग्रेसहरू मौन बसे, अब आफूले उनीहरूको त्यही त हो नि, जब तिमी बोल्दैनौ, भगवान्ले गीतामा के भन्नुभएको छ, जब अन्याय र अत्याचार हुन्छ त्यसको तिमी विरोध गर्दैनौ, तिमी त्यसलाई सहमति गरेर ठहरिन्छ भने कि त्यही छ। सो तिमी पनि त्यत्तिकै चाहिँ नि अत्याचारी छौ भने हुन्छ। आज कङ्ग्रेसहरू त्यहाँनिर लुकेर दुलोमा बसेको छ, आफ्नो झगडा गर्दा ठिक छ, उनीहरूले आज यत्रो त समस्या, अब केही पनि कमसेकम एकचोटि सडकमा त उत्रेर के गर्न पर्यो, त्यो पनि गर्ने उनीहरू हिम्मत छैन यिनीहरूको त, यिनीहरूको क्याडर पनि छैन साथमा।
यो वैकल्पिक शक्तिको रूपमा आएको यो साझा विवेकशील पार्टी भनेर हामी वैकल्पिक शक्ति भनेर यो साझा विवेकशील रविन्द्र मिश्रहरूले गरेका त्यो कुराहरू त उहाँहरूले पनि त राष्ट्रवादी हुँ भनिरहँदा त किन उहाँहरूले बोल्नु भएन भन्ने प्रश्न।
कुन ए त्यो छोड्नुहोस् नि म त म अब त्यो त तिनीहरूको त अहिले कुरै छोड्नुहोस्, अहिले तिनीहरूको त कुरा छोड्नुहोस्। अब उनीहरूको पनि हेर्नुहोस्, उनीहरूको पनि त्यो पार्टी कताबाट सञ्चालित छ, के पैसा छ, कसो छ। अब त यत्रो ठुलो शक्तिशाली कम्युनिस्ट पार्टी त सञ्चालित रहेछ। अब भनौँ न, अब कङ्ग्रेसको चाहिँ बाहिरबाट डाइरेक्टली डलर खाएर सञ्चालित नहोला, तर माने पोलिटिकल त सञ्चालित भएको हो भने आखिरमा त प्रेसर त परेकै हो नि भनेदेखि। तर कङ्ग्रेस अहिलेको कम्युनिस्टको हेर्दाखेरि त कम्युनिस्ट जसले बिकेका रहेछन् आफूहरू, कङ्ग्रेस त्यसरी त्यहाँ बिकेको चाहिँ छैन। यो म जो अहिले भन्न सक्छु, कङ्ग्रेस त्यसरी बिकेको चाहिँ छैन। अहिले ऊ धेरै कमजोर अवस्थामा छ, त्यसैले पनि उसले सायद बोल्न नसक्या होला। त त्यो कमजोरीको कारण चाहिँ नि उनीहरू आफै दोषी छन्, उनलाई कसैले कमजोर बनाएको होइन। अपोजिसनमा बस्न सक्नुपर्छ। अब अहिले मोदीको बीजेपी पार्टी अपोजिसनमा बस्नु परेन, छत्तिसगढमा बस्नु परेन, राजस्थानमा बस्नु परेन, तर त्यो पोलिटिक्स हो। आज अपोजिसनमा बस्छ, भोलि फेरि पावरमा आउँछ। तर कङ्ग्रेस चाहिँ नि अपोजिसनमा हाल्यो भन्दैमा कुहीँ कुहीँ रोएर बसेर काम लाग्दैन नि। एक आपसलाई काटेर त त्यो ठिक हुने होइन नि त। त्यसैले कङ्ग्रेसीहरूले मलाई चाहिँ विश्वास छ, तिनमा चाहिँ नि डलर क्रिस्चियन फैलाउने काम त्यहाँबाट भएको छैन, देश बेचुवा काम त्यहाँबाट भएको छैन। यो धार्मिक तौरमा कम्युनिस्ट त एक्सपोज भइहाल्यो, टोटल कम्युनिस्टहरू, एमाले भनौँ माओवादी भनौँ सबै, अरू कुनै कुनै बचेका होलान्, कुनै कुनै पार्टी अब कम्युनिस्ट विभिन्न छन् नि, अब मलाई चाहिँ बचेको होलान्, तर त्यो पनि अब मलाई ग्यारेन्टी चाहिँ छैन। त्यसैले अब राप्रपाको त कुरै नगर्नु, यिनीहरू त ताकपरे तिवारी न त गोतामे हुन्। अब तराईवालाहरू मिले हुन्थ्यो, मिलेर गरे हुन्थ्यो, त्यहाँ पनि झगडा गरिरहेछन्। त्यसैले अब युवाहरू 8 युवा विद्यार्थी सङ्गठन मिले जस्तै गरिकन फेरि युवाहरूले नै उठेर आए भनेदेखि सायद केही होला। जस्तो तपाईँ इक्जाम्पल दिन्छु, आसाममा आजभन्दा कम 20-30 वर्ष अगाडि आसाममा युवाहरू प्योर विद्यार्थीहरूले आन्दोलन गरे। त्यहाँ सधैँ सरकार गिराउने खेल भयो, आन्दोलन गरे। त्यो आन्दोलन गरेर त्यो विद्यार्थीहरूले नै आखिरमा इलेक्सन जिते, आसामको सरकार बनाए। 2 टर्मसम्म त्यो विद्यार्थीहरूले आसाम जितेर आसाम बनाए। विद्यार्थीहरू, विशुद्ध विद्यार्थीहरू, कुनै पार्टी सङ्गठन थिएन उनीहरूको। पछि गएर पार्टी बनाए, अगाडि बढे। आसाममा त्यतिसम्म भएको थियो विद्यार्थीले गरेको। त्यसैले विद्यार्थीले गर्न सक्छन्, तर विद्यार्थी पनि चोखो रहनुपर्छ। अब त्यो चोखो रहन अलिकति पावरमा जाने बित्तिकै त यहाँ अनेक कोणबाट त पैसा थुपरिहाल्दो रहेछ। अनिखेरि मलाई नकिने मेरो भाइलाई किन्छन्, मेरो भाइ नकिने उसको श्रीमतीलाई किन्छन्, मेरो श्रीमतीलाई किन्छन्, मेरो बच्चालाई किन्छन्, अनि त्यहाँदेखि इन्फ्लुएन्स मलाई हुन आउँदो रहेछ। अनि त्यहाँदेखि त म पनि देश बेच्नै पो लाग्दो रहेछ।
आज हामीसँग हुनुहुन्छ नागरिक अगुवा डाक्टर सुन्दरमणि दिक्षित। हामी उहाँसँग समग्र रूपमा देशको स्थितिको बारे के कस्तो छ भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। सरले जुन अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you, धन्यवाद छ तपाईँले। अब युवाहरूको जुन तपाईँ सुरु गर्नु युवाबाट, म पनि त्यो युवामै केन्द्रित छु। अब युवा नै उठ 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 जाग जाग जुन भन्छ नि, उठ उठ जाग जाग, देश अब खतरामा आइसकेको छ, देश अब समाप्त हुने अवस्थामा आइरहेको छ, अब तिमी युवाहरू उठ्नुहोस् र चाहिँ नि देश बचाउनुहोस्।